ल, हामीले यो सेक्सन्समा अलिअलि हिजो काम गऱ्यौँ है। अलिअलि हामीले के गर्यौँ, टेक्स्ट रिलेटेडको कुराहरू हालेर प्रेजेन्टेसन्स गर्नेसम्म गऱ्यौँ है। अब त्यो गरिसकेपछि अब जब मसँग कुनै पनि प्रेजेन्टेसन्सवाला फाइलहरू हुन्छ, त्यसलाई अलिकति हेर्दाखेरि नै अलिकति राम्रो बनाउनको लागि चाहिँ अब हामीले अलिकति के गर्छौँ, ट्रान्जिसनहरू हाल्ने, एनिमेसनहरू गर्ने कामहरू गर्छौँ कि। अब आजको क्लासमा चाहिँ हामी के गर्छौँ, ट्रान्जिसनहरू गर्ने काम गर्छौँ है त। ट्रान्जिसनले के काम गर्छ, के हो यो ट्रान्जिसन भन्ने कुराहरू हेर्छौँ हामी है त। अनि यसमा भएको यो इच ट्याबहरूको बारेमा हेर्छौँ हामी है त। अब सुरुमा मैले के गर्नु पर्यो, एक दुईवटा ऊ गर्छु म है। यहाँनिर इमेजेसहरू लिएर आएर हाल्नु पर्यो। अब त्यो इमेजेसहरू हाल्नको लागि चाहिँ के गर्छ भने यहाँबाट पिक्चर्समा गएर मैले इमेजेस यसरी तानेँ भनेदेखि चाहिँ यहाँ पिक्चर्समा गएँ, दिस डिभाइसेसमा गएर मैले कुनै इमेजेसहरू तान्नु पर्यो। डेस्कटपमा गएँ, ग्राफिक्समा गएर टेम्प्लेट्समा गएर मलाई अब यो एउटा टेम्प्लेट चाहियो ल है। यो इमेज चाहियो भनेपछि यसले के गर्छ, यहाँनिर इन्सर्टले चाहिँ एउटा मात्रै इमेजलाई मलाई सेलेक्ट गरेर ल्याइदिन्छ। तर मलाई के चाहियो, अब यसलाई बल्कमा इमेज चाहियो, 10-12वटा इमेज एकैचोटि लिएर आउनु पऱ्यो मैले भनेदेखि के गर्ने, यहाँ फोटो एल्बम भन्ने हुन्छ, फोटो एल्बममा जाने, एउटा नयाँ फोटो एल्बम बनाउने है। त्यसमा जाने, यहाँनिर कुन चाहिँ फोल्डरबाट सेलेक्ट गर्ने हो त्यो फोल्डर सेलेक्ट गर्ने। जस्तै मलाई अब यो प्र्याक्टिस इमेज भन्नेबाट सबै चाहियो है। यहाँबाट मैले यहाँबाट यसरी सेलेक्ट गरेँ, लास्टमा गएर सिपसँग यहाँनिर इन्ड थिचेँ है। अब मलाई यति इमेजलाई सबैलाई लिएर आउनु पऱ्यो। अब मैले यहाँनिर इन्सर्टमा गएर क्लिक गरिसकेपछि यहाँनिर अटोमेटिक सबै आयो, 23वटा इमेजेसहरू मसँग यहाँनिर सेलेक्ट भयो है। अब यो सेलेक्ट भएको इमेजेसहरूलाई मैले क्रिएट गरिदिएँ भनेदेखि यसले के गर्छ, 23वटा इमेजलाई मेरो 23वटा स्लाइडमा लगेर हालिदिन्छ कि अटोमेटिक। क्रिएटमा लगेर मैले गरिदिएँ भने यसले 23वटा इमेज एकैचोटि बनाइदियो हुन्छ। अब यसले सुरुको वाला इमेजमा चाहिँ के गर्छ, फोटो एल्बम भनेर एउटा आफैले टेक्स्ट स्लाइड बनाइदिन्छ। अब यस्तो इमेजेसहरू यसले फुल साइजमा चाहिँ सबैमा इमेजेसहरू हाल्दै जान्छ है। अब मैले यो चाहिँ किन बनाएँ भन्दाखेरि अब यसमा मलाई ट्रान्जिसनहरू हाल्नु पऱ्यो। ट्रान्जिसन भनेको चाहिँ के भन्दा यो इमेजमा यो कन्टेन्टहरू छ नि, कसरी स्टार्ट हुन्छ र कसरी इन्ड हुन्छ त्यो कुराहरू देखाउनु पऱ्यो है। जस्तै मलाई अब यो इमेजेसलाई अब यहाँनिर मैले क्लिक गर्दा साथ के भयो, यसलाई मैले F5 गरेँ भने यतिकै इमेजेसहरू अटोमेटिक आइरहेछ नि त। भन्नाले केही स्टार्टिङ पनि छैन, बिस्तारै आउने चाँडो जाने त्यस्तो केही पनि ट्रान्जिसनहरू भएको छैन कि, इमेजेसहरू जस्ट देखिएको मात्रै छ। तर मलाई के चाहियो, अब यसमा अलिकति ट्रान्जिसन हाल्नु पऱ्यो, बिस्तारै इमेज आउने, अनि इमेज पनि आउँदाखेरि पनि तलबाट आउने माथिबाट आउने, अनि त्यस्तो इमेजेसहरू लिएर आउनु पऱ्यो मलाई, त्यस्तो ट्रान्जिसनहरू गर्नु पऱ्यो भनेदेखि चाहिँ के गर्ने, अब कुन चाहिँ स्लाइडमा चाहिँ मलाई ट्रान्जिसन गर्नुपर्ने हो त्यो स्लाइडलाई चाहिँ सेलेक्ट गर्ने है। यो ट्रान्जिसन चाहिँ के हुन्छ, स्लाइड बेसिसमा हुन्छ है। यहाँनिर यो जुन यो ट्रान्जिसन स्लाइड भने नि, ट्रान्जिसन्स टु the slide भनेपछि यो के हुन्छ, जहिले पनि स्लाइडमा चाहिँ यो ट्रान्जिसन अप्लाई हुन्छ है, टेक्स्टमा अप्लाई हुँदैन कि स्लाइडमा चाहिँ अप्लाई हुने भयो है। अब यसमा चाहिँ मैले एउटा यो स्लाइडलाई क्लिक गरेको छु। अब यो स्लाइडलाई मैले जस्तै अब मर्फ भन्ने एउटा स्लाइडिङ हालिदिएँ भनेदेखि यसले के गर्छ, यसरी आउने भयो, एपियर हुन्छ। अब जस्तै फेडवाला गऱ्यो भने यसरी हुने भयो है, पुसवाला भने यस्तो, वाइपवाला भने यस्तो। अब जस्तै मैले यसमा गएर क्लिक गरिदिएँ, अनि त्यस पछाडि अब यो अप्लाई भयो क्या। अप्लाई भइसकेपछि अब मैले सिफ्ट F5 थिचेँ भने के हुन्छ, यसरी आउनु भयो है। अब यसरी ट्रान्जिसनहरू हाल्न सकिन्छ। अब यसमा मलाई यो यसमा छुट्टै खालको ट्रान्जिसन, यसमा छुट्टै खालको ट्रान्जिसन चाहियो। जस्तै मलाई यसमा स्पिड चाहियो अरे ल होइन। अब यसमा गएर मलाई यो चाहियो अरे, यसमा मलाई यो चाहियो कटआउट होइन, यसमा मलाई यो ऱ्यान्डम चाहियो, अनि यसमा मलाई सेभ चाहियो। यसमा मलाई यहाँ गएर यसरी ड्रपडाउनमा हेऱ्यो भने अरू पनि हुन्छ यहाँनिर है। जस्तै अब यो चाहियो, फेड चाहियो मलाई, अब यसमा जाउँ, ड्रपडाउनमा जाउँ, यहाँबाट ड्रेप चुज गरौँ। डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जिसनहरू हाल्न सक्छु कि मैले। विन्ड हाल्ने यसमा गएँ, पिल अफ हान्नु पऱ्यो। अब यहाँ कुनै कुनैमा मैले ट्रान्जिसन हालेको छु, कुनै कुनैमा ट्रान्जिसन हालेको छैन है त। अब यहाँ F5 गरेर हेरौँ कस्तो कस्तो आउँछ। सुरुमा यस्तो भयो है, नेक्स्टमा यस्तो आयो, डिफ्रेन्ट डिफ्रेन्टमा डिफ्रेन्ट ट्रान्जिसनहरू हालेको छु मैले, यसरी आयो है। यसमा ट्रान्जिसन रहन्छ, यसमा ट्रान्जिसन आयो है, यसरी ठिक है। यसमा हालेर चाहिँ यिनीहरूमा यो लास्टमा गएर एकैचोटि हाल्नु, यसरी चाहिँ ट्रान्जिसनहरू हाल्न सकिन्छ हामीले है। अब यसमा के हुन्छ भने तलबाट माथि जाँदाखेरि के हुन्छ, यहाँ माथि गयो होइन। अब मैले अब तल गएँ भनेदेखि यसरी गयो, अब त्यही चिज मैले अब माथि गरेँ भने यो जसरी तल गएको छ नि त्यही चिज फेरि माथि त्यसरी नै आउँछ कि, तलबाट माथि आउँछ कि है। माथिबाट तल जानु पऱ्यो भने यसरी तल जान्छ होइन, फेरि तलबाट माथि गऱ्यो भने फेरि त्यही जसरी तल गएको थियो त्यसरी नै माथि जाने भयो होइन। यसरी चाहिँ हामीले ट्रान्जिसनहरू गर्न सकिन्छ है। यो भयो हामीले ट्रान्जिसन्स गर्ने कुराहरू है। यो चाहिँ के हुन्छ, जहिले पनि स्लाइडमा लाग्ने हुन्छ है ट्रान्जिसन्स गर्दाखेरि। अनि अब जस्तै मलाई यहाँनिर गएँ, इफेक्ट्स अप्सन्समा गएँ, अब यहाँ अरू पनि छ, जस्तै अब फ्रम राइटबाट गर्ने होइन, फ्रम लेफ्टबाट गर्ने। यो मैले यहाँ यस्तो हालेको छु नि, यो ट्रान्जिसनहरू हालेको छु नि यसमा। अब जस्तै यो ट्रान्जिसन चाहिँ अब मैले यस्तो खालको स्प्लिट हालेको छु। अब यसमा के भयो, यो बिचबाट स्टार्ट भयो होइन। तर मलाई अब यो इफेक्ट्समा गएर मैले अब जस्तै होरिजेन्टल गर्नुपर्ने ठाउँमा होरिजेन्टल आउट गरिदिएँ भने के हुन्छ, अघि भित्रतिर गइरहेको थियो, अहिले भित्रबाट बाहिरतिर गइरहेको छ कि। यसको डिरेक्सन्स पनि आफूले चेन्ज गर्न सकिन्छ है। भर्टिकल गर्ने, होरिजेन्टल गर्ने, होरिजेन्टल आउट गर्ने, त्यो कुराहरू आफूले यहाँनिर हेर्न सकिन्छ है। यो छुट्टा छुट्टै ट्रान्जिसनको लागि यहाँ छुट्टा छुट्टै इफेक्ट्सहरू हुन्छ है। जस्तै अब यसमा के भयो, यहाँ होरिजेन्टल, यसमा के छ, यसमा भर्टिकल आउट होरिजेन्टल इन यस्तो छ नि त। अब यसमा गयो भने यो अर्को के छ हामीसँग रिभिल भन्ने यो स्लाइडको यो ट्रान्जिसनमा चाहिँ अप्सन्स हेऱ्यो भने अर्कै आएको छ कि, smoothie from left, smoothie from right, यसरी आइरहेको छ कि। यो इफेक्ट्सहरू अप्सन्सहरू चाहिँ फरक फरक ट्रान्जिसनको लागि फरक फरक हुने भयो है त। अब यसमा के गरेको छ, कटआउट गरेको छ। कटआउटको लागि के छ, थ्रु ब्ल्याक र नन भन्ने दुईवटा मात्रै रहेछ है त। अब यो तल्लोमा गयो भने ऱ्यान्डम बार्सको लागि अर्कै छ, भर्टिकल र होरिजेन्टल। होरिजेन्टल चाहियो भने यस्तो, भर्टिकल चाहियो भने यस्तो है त। यसरी के गर्न सकिन्छ, ट्रान्जिसन्सको अप्सन्सहरू ट्रान्जिसनहरू हाल्न सकिन्छ कुनै पनि स्लाइडमा है। अब यो स्लाइड हाल्दाखेरि अब जस्तै मैले ट्रान्जिसन्स गरेँ, यो ट्रान्जिसन्स गर्दा गर्दै अब ट्रान्जिसन्समा एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि कुनै साउन्ड पनि आओस् भन्ने चाहिन्छ भने यहाँबाट साउन्डमा गएर क्लिक गर्न सकिन्छ। जस्तै यो स्लाइड ओपन हुँदाखेरि मेरो के साउन्ड आउनु पर्यो, जस्तै यो एरोवाला साउन्ड आउनु पर्यो भन्दै भनेदेखि यो स्लाइडबाट यो स्लाइडमा जाँदाखेरि एरो जस्तो साउन्ड आउँछ कि, एरो आउँछ कि साउन्ड आउँछ कि है। त्यस्तै अब यो स्लाइडमा जाँदाखेरि मलाई अर्को कुनै चाहियो, मलाई जस्तै अब बमको चाहियो अरे भनेदेखि यसमा गएँ मैले यो स्लाइड खोलेँ होइन, यसबाट यसमा जाँदाखेरि यस्तो आवाज आयो, यसबाट अर्कोमा जाँदाखेरि यसरी आयो। यसरी साउन्डहरू लिएर आउनु पऱ्यो भने यहाँ साउन्ड पनि लिएर आउनु सकिन्छ है। अब अर्को भनेको साउन्डसँगै यहाँनिर हामीसँग ड्युरेसन छ है। यो ड्युरेसनले चाहिँ के गर्छ भन्दाखेरि यो हाम्रो यो ट्रान्जिसन्सको ड्युरेसन हुन्छ नि, जस्तै यो वाइप हुनको लागि कति सेकेन्डको टाइम लाग्ने भन्ने कुराहरू चाहिँ यो ड्युरेसनले गरिदिन्छ। अब अहिले के छ, 1 सेकेन्डको ड्युरेसन छ भनेपछि यो ओभरअल ट्रान्जिसन हुनको लागि चाहिँ हामीलाई 1 सेकेन्डको टाइम लाग्दो रहेछ है। अब यसमा मैले बढाएर अब जस्तै 5 सेकेन्ड बनाइदिएँ भने ओभरअल ट्रान्जिसन हुनको लागि 5 सेकेन्ड लाग्छ कि, 5 सेकेन्ड लाग्छ कि यसरी है त। ट्रान्जेक्सन हुनलाई 5 सेकेन्ड लाग्ने भयो यसरी है त। ड्युरेसन्स राख्न पनि हामीले सकिन्छ। यो चाहिँ के हुन्छ भने अटोमेटिक ड्युरेसन्स राख्ने भनेदेखि चाहिँ यहाँनिर 1 नै राख्ने हो, जहिले पनि 1 सेकेन्ड नै राखिन्छ, धेरै ट्रान्जेक्सनहरू राखेर हुँदैन। यदि आफूले प्रेजेन्ट गर्नुपर्ने छ र यो स्लाइडहरू अटोमेटिक एभ्री यति यति सेकेन्ड पछाडि चाहिँ अटोमेटिक स्लाइड चेन्ज होस् भन्ने हो भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ राख्न सकियो होइन। नभए चाहिँ ड्युरेसन्सलाई चाहिँ 1 सेकेन्ड नै राख्दाखेरि भयो है। अब अर्को आउँछ हामीसँग यहाँनिर एडभान्स स्लाइड भन्ने हुन्छ है। अब यसमा चाहिँ अनक्लिक माउस भन्ने छ। यसमा क्लिक गरेको छ भनेदेखि चाहिँ हामीले किबोर्डमा केही क्लिक गर्यो या माउसबाट केही क्लिक गर्यो भनेदेखि एउटा स्लाइडबाट अर्को स्लाइडमा चेन्ज हुन्छ है। जस्तै मैले यहाँनिर सिफ्ट F5 थिचेँ होइन, अनि अब यो स्लाइडबाट मलाई अर्को स्लाइडमा जानु पऱ्यो भनेदेखि मैले केही एरो के अरे किबोर्डमा डाउन एरोहरू केही थिचेँ होइन। अनि त्यस पछाडि अब माउसमा मैले केही थिचेँ भनेदेखि पनि माउसले पनि के गरिदिन्छ, नेक्स्ट स्लाइडमा मलाई चेन्ज गरिदिन्छ होइन। यसरी चेन्ज हुने भयो। तर अब यसमा मैले के गर्छ, आफ्टरमा मैले यसरी क्लिक लगाइदिएँ भनेदेखि चाहिँ के हुन्छ, यो आफ्टरमा चाहिँ एभ्री अब कति सेकेन्ड पछाडि अटोमेटिक स्लाइड चेन्ज हुनु पऱ्यो है। जस्तै मैले अब के गरेँ, 2 सेकेन्डमा अटोमेटिक स्लाइड चेन्ज हुने भनेर बनाइदिएँ भने अब यसमा मैले के गरेँ, F5 मा थिचेँ। अब कुन चाहिँमा लगाएको थिएँ मैले, यसमा लगाएको थिएँ होला, कुन चाहिँमा लगाएको थिएँ, जस्तै यसमा लगाइदिएँ त, यसमा लगाइदिएँ। यसमा चाहिँ के लगाइदिएँ भने आफ्टरमा जाउँ अनि यसलाई चाहिँ 2 सेकेन्डमा हालिदिउँ। जहिले भन्नुको अर्थ चाहिँ यो स्लाइडबाट यो स्लाइडमा जाँदाखेरि या यो स्लाइडबाट यो स्लाइडमा जाँदाखेरि चाहिँ 2 सेकेन्डको ड्युरेसन हुनु पऱ्यो है। हुन्छ कि हुँदैन हेरौँ है। यहाँ आफै भयो कि मैले माउसमा केही क्लिक गरेँ होइन, 2 सेकेन्ड पछाडि अटोमेटिक स्लाइड चेन्ज भयो है। यसरी स्लाइड चेन्ज गर्नु पऱ्यो भने हामीले यो टाइमिङवाला युज गर्न सकिन्छ है त। अब यो चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि यो आफ्टर चाहिँ अब मैले कुनै प्रेजेन्ट गरिरहेको छु अनि अब सर्टेन मैले यति सेकेन्डमै यो प्रेजेन्टेसन्सको यो स्लाइडको चाहिँ प्रेजेन्ट गरेर भ्याइसक्छु भन्ने जस्तो भयो भनेदेखि त्यस्तो बेलामा चाहिँ मैले यो राख्नु पनि सक्छु है। तर यो प्रेजेन्ट गर्ने बेलामा यस्तो टाइमिङहरू चाहिँ नराख्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने हामीले ठ्याक्कै जुन टाइममा म सघाउँछु भनेको छु त्यही टाइममा नसकिन पनि सक्छ, कसैले क्वेसन सोधिन सक्ला होइन, आफ्नो नै केही चाहिँ अलिकति डिले होला, अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने स्लाइड चेन्ज भयो भने अलिकति नराम्रो हुनसक्छ। त्यही भएर हामीले यहाँनिर यसरी उ गर्दैनौँ है, स्लाइडहरू राख्दैनौँ, आफूलाई मन लाग्यो भने राख्न मिल्यो होइन। अनि अर्को भनेको यहाँनिर अप्लाई टु अल भन्ने छ है। अप्लाई टु अलमा भन्नुको अर्थ चाहिँ जस्तै मैले यो ट्रान्जेक्सन्समा यो कट भन्ने युज गरेको छु, अनि त्यही चिज चाहिँ अब जस्तै यहाँनिर यो कट युज गरेको छु होइन, अनि साउन्डमा मलाई अब जस्तै यो साउन्ड बिचवाला साउन्ड चाहियो अरे होइन, ड्युरेसन्स मलाई जहिले पनि यति सेकेन्डको चाहियो अरे, यो गरेर मैले सबैमा अप्लाई टु अल गरिदिएँ भने यो ओभरअल सबै स्लाइड जति पनि स्लाइड छ त्यो सबै स्लाइडमा एकैचोटि अप्लाई हुन्छ है। सबैमा चाहिएको छ भने त्यसो गर्ने, अब छुट्टा छुट्टैमा चाहिएको छ भने छुट्टा छुट्टै गर्ने है त। यो चाहिँ हाम्रो के भयो, स्लाइड रिलेटेडको कुराहरू भयो है। अब यसमा मैले के गरेँ, एउटा टेक्स्ट रिलेटेड कुराहरू पनि एड गरेँ है। यसरी स्लाइड टेक्स्ट रिलेटेडको कुराहरूलाई एड गरेँ। अब यो टेक्स्ट रिलेटेडको कुराहरूमा पनि अब त्यो कुराहरू अप्लाई हुन्छ है। जस्तै अब मैले यो सेलेक्सन्स गरेँ, यो सेलेक्सन गरेको चिजलाई चाहिँ अब मैले यसरी फेड गर्नु पऱ्यो भने यसमा पनि यो चिजहरू चाहिँ अप्लाई चाहिँ हुन्छ। टेक्स्टमा, इमेजमा मात्र होइन कि टेक्स्टमा पनि त्यो कुराहरू अप्लाई चाहिँ हुन्छ है त। ल आजलाई यति गरौँ, यो एकचोटि प्र्याक्टिस गर्नु, अनि भोलिको क्लासमा हामी टेक्स्ट रिलेटेडलाई, टेक्स्टलाई, इच टेक्स्टलाई पनि कसरी एनिमेट गर्ने भन्ने कुराहरू हेरौँ।